जित्यो म्यान्चेस्टर युनाइटेडले टाइटल। ए टप फोर, ए glory glory Manchester United. Let me be clear है केटा हो, एउटा कुरा एकदम क्लियर तरिकाले म भनिहाल्छु। म्यानेजर स्याक गर्नु भन्ने बित्तिकै कुनै एम्बिसन देखाएको होइन बोर्डले, कुनै एकदमै बबाल बोल्ड डिसिजन, क्या खतरा काम गर्यो भन्ने हुँदैन। समटाइम्स म्यानेजमेन्ट बोर्ड चाहिँ एकदमै ज्यादा प्यानिक भएर अथवा प्यासेन्स नै नभएको कारणले गर्दा यस्तो काइते डिसिजन्सहरू लिने गर्छन्। Manchester United have done it again. अर्को एउटा म्यानेजर स्याक गर्यो म्यान्चेस्टर युनाइटेडले। अब फेरि रिस्टार्ट गर्ने रे। हे भगवान, अब छिट्टै नै बवाल नयाँ प्रोजेक्टको प्रमिस आउँछ बोर्डको साइडबाट, अनि फेरि सेम ओल्ड साइकल रिपिट हुन्छ, जुन चाहिँ लास्टको 10-12 वर्षदेखि रिपिट हुँदै आइरहेको छ। म्यान्चेस्टर युनाइटेडले रुबेन एमोरिमलाई 14 महिनामै स्याक गर्यो। तर यो भिडियोमा म रुबेन एमोरिम लास्ट खतरा म्यानेजर थियो, बबालै म्यानेजर हो भनेर उसको सपोर्ट गर्दिनँ। यो भिडियो अलिकति बिगर इस्युलाई पिक गरेर बनाएको छु। यस्तो टपिक जसको बारेमा हरेक म्यान्चेस्टर युनाइटेड फ्यान्सलाई वर्षौँदेखि थाहा चाहिँ छ, तर उनीहरू एक्सेप्ट गर्न पनि तयार हुँदैनन् र यो टपिकमा खासै धेरै चर्चा गर्न पनि तयार हुँदैनन्। अहिले म्यान्चेस्टर युनाइटेडको फ्यान्सहरू रुबेन एमोरिमलाई बोर्डले स्याक गरिसके पछाडि दुईवटा पार्टमा डिभाइड भएका छन्, दुईवटा साइड भएका छन्। एउटा साइडले भनिरहेछ रुबेन एमोरिम चाहिँ खासै राम्रो म्यानेजर होइन, त्यस्तो खतरनाक लङ टर्मको लागि राख्नुपर्ने म्यानेजर होइन, रिजल्ट खोइ त लेस देन 40% छ विन रेसियो, सो ठिकै गर्यो बोर्डले भनिरहेछ। र अर्को एउटा ग्रुप छ जसले चाहिँ बोर्डले किन ब्याक नगरेको, टाइम किन नदिएको रुबेन एमोरिमलाई, भर्खर त स्क्वाड आफ्नो टाइपको बनाउँदै थियो, टाइम लागिहाल्छ नि, प्यासेन्स हुनुपर्छ नि बोर्डमा भनेर यो डिसिजन गलत हो भनेर आफ्नो ओपिनियन दिइरहेछन्। सो यहाँनिर दुइटै साइड एउटा लेभलमा राइट पनि छन्, तर पनि दुइटै साइडले एउटा मेजर इस्युलाई चाहिँ इग्नोर गरिरहेछन्, त्यो हो क्लबको आइडेन्टिटी। म्यान्चेस्टर युनाइटेडमा जोजे मोरिन्यो आयो गयो, सोल्सजेयर आयो गयो, टेन ह्याग आयो गयो र अब रुबेन एमोरिम पनि आयो गयो। तर म्यान्चेस्टर युनाइटेडको रियल इस्यु, रियल प्रब्लम जहाँको त्यहीँ छ। किरदार बदलिँदैछन् तर कहानी एक्ज्याक्टली एउटै नै छ। म तपाईँहरूलाई आज एउटा एकदमै सिरियस क्वेसन सोध्छु। यदि तपाईँहरू म्यान्चेस्टर युनाइटेडको रियल फ्यान हुनुहुन्छ भनेदेखि प्लिज यो क्वेसनको एन्सर सिरियसली दिनु पनि होला। म्यान्चेस्टर युनाइटेड कस्तो खालको क्लब हो त? हाई प्रेसिङ फुटबल खेल्ने हो कि पोजेसन बेस्ड फुटबल खेल्ने हो? काउन्टर एट्याकिङ फुटबल खेल्ने हो कि टेक्निकल फुटबल खेल्ने हो? युथ फोकस्ड क्लब हो कि बायर क्लब हो? कस्तो खालको क्लब हो त म्यान्चेस्टर युनाइटेड? यसको एन्सर छ तपाईँहरूसँग? सायद कसैसँग पनि यसको एन्सर छैन होला। के यो रुबेन एमोरिमको फल्ट थियो त? होइन, रुबेन एमोरिमको यसमा केही पनि गल्ती नै छैन। के यो जोजे मोरिनोको अथवा टेन ह्यागको अथवा सोल्सजेयरको फल्ट हो त? होइन, यो कुनै पनि म्यानेजरको फल्ट होइन। किन त? You can't change the system until तपाईँहरूले चेन्ज ल्याउनको लागि आफ्नो कमिटमेन्ट देखाउनुहुन्न। अहिलेसम्म म्यान्चेस्टर युनाइटेडले खालि नामलाई मात्र हायर गरेको छ, जोजे मोरिन्यो, टेन ह्याग अथवा रुबेन एमोरिम। लास्ट सिजन राम्रो गरेको छ, हायर गर्दै, अथवा बिग नाम हो, हायर गर्दै। तर अहिलेसम्म म्यान्चेस्टर युनाइटेडले कहिले पनि भिजनमा फोकस गरेकै छैन। र म्यान्चेस्टर युनाइटेडको सबैभन्दा ठुलो प्रब्लम यही हो, सबैभन्दा ठुलो इस्यु नै यही हो, जरा नै यही हो। तपाईँहरूलाई थाहा छ रुबेन एमोरिम म्यान्चेस्टर युनाइटेडमा किन फेल भयो? किनभनेदेखि Ruben Amorim system focused manager हो। उसको फुटबल स्ट्रक्चर्ड हुन्छ, पोजिसनल हुन्छ र एकदम हाइली डिमान्डिङ हुन्छ। रुबेन एमोरिमलाई प्लेयरको नाम होइन, प्लेयरको प्रोफाइल चाहिन्थ्यो, ट्याक्टिकल र पोजिसनल डिसिप्लिन चाहिन्थ्यो। तर म्यान्चेस्टर युनाइटेडमा आउँदा एमोरिमले पायो के भन्दाखेरि एउटा सडे गलेको स्क्वाड, जसले राम्रोसँगले प्रेस पनि गर्न जान्दैन थियो, टिममा केही एम्बिसन पनि थिएन, न गोल क्रिएट गर्न सक्ने न गोल हान्न सक्ने खेलाडीहरू थिए, न त पोजिसनल प्ले राम्रो न त अफ the ball movement राम्रो। यस्तो थर्ड क्लास स्क्वाड पाएको थियो रुबेन एमोरिमले। यति हुँदा हुँदै पनि बोर्डबाट र फ्यान्सहरूबाट एक्सपेक्टेसन्स चाहिँ कस्तो थियो भन्दाखेरि इमिडिएट डोमिनेन्स, इमिडिएट रिजल्ट घन्टा। अस्ति समर ट्रान्सफर विन्डोमा मात्र बल्ल रुबेन एमोरिमले आफ्नो लागि स्क्वाड तयार पार्दै थियो, नचाहिने खेलाडीहरूलाई टिमबाट निकाल्ने हिम्मत गरिरहेको थियो र सिस्टममा फिट हुने खेलाडीहरूलाई मात्रै रिक्रुट गरिरहेको थियो।
It takes time, brother, it takes time. Even Guardiola, Klopp, Sir Alex फर्ग्युसनलाई पनि समय लागेको थियो। सेटल हुनलाई समय त लागिहाल्छ नि। रुबेन एमोरिमलाई यसरी स्याक गर्नु एम्बिसन होइन, यो कायरता हो। मिडियाको प्रेसर, फ्यान्सहरूको हो हल्ला, यो सबै कुराबाट आफूलाई मुक्त गराउनको लागि र सबै ब्लेम जति म्यानेजरको टाउकोमा थुपारिदिनको लागि चालेको एउटा सानो कदम मात्रै हो यो बोर्डले। अब let's talk about एउटा यस्तो टपिक जसबाट चाहिँ म्यान्चेस्टर युनाइटेडको बोर्डले पनि र म्यान्चेस्टर युनाइटेडको फ्यान्सहरूले पनि एउटा ठुलो लेसन लिनु पर्थ्यो, तर लिएन। Arteta and Arsenal. जसरी म्यान्चेस्टर युनाइटेडको लागि एलेक्स फर्ग्युसन थियो, त्यस्तै गरी आर्सनलको लागि पनि त आर्सन वेङ्गर थियो नि, जो चाहिँ क्लबको आइडेन्टिटी जस्तै थियो। र आर्सन वेङ्गरले स्टेप डाउन गरे पछाडि आर्सनलले पनि त स्ट्रगल गरिरहेको थियो नि। नयाँ म्यानेजरहरू हायर गर्दाखेरि गल्ती गर्यो नि आर्सनलले पनि, तर बोर्डले छिटै बुझ्यो कि नाममा होइन, भिजनमा ट्रस्ट गर्ने हो, भिजनमा प्यासेन्स राख्ने हो, भिजनमाथि इन्भेस्ट गर्ने हो भनेर। अनि आयो आर्टेटा। आर्टेटाले पनि त टप सिक्सबाट बाहिर मल्टिपल टाइम फिनिस गरेकै त हो नि, होइन त? तर न आर्सनलको बोर्ड आत्तियो, न आर्सनलका फ्यान्सहरू आत्तिए। उनीहरू आत्तिएनन् किनभनेदेखि उनीहरूले भिजनमाथि ट्रस्ट गरेका थिए, सिस्टममाथि ट्रस्ट गरेका थिए। आर्टेटाले पनि त सुरुवातमा बोल्ड डिसिजन्सहरू लिएकै हो नि। ठुल्ठुला राम्रा खेलाडीहरूलाई पनि टिमबाट निकालेको, जो चाहिँ सिस्टममा फिटै हुँदैन थिए। आर्टेटाले पनि प्लेयरको प्रोफाइललाई साइन गर्यो, प्लेयरको नामलाई होइन, बरु सर्ट टर्म फेलियरलाई एक्सेप्ट गर्यो आर्टेटाले। अब अहिले हेर्नुहोस् त आर्सनल कहाँ छ। वर्ल्डको सबैभन्दा बेस्ट मिडफिल्डर, वर्ल्डको सबैभन्दा बेस्ट डिफेन्डर सबै आर्सनलमा छन् र वर्ल्डको सबैभन्दा राम्रो स्ट्रक्चर भएको टिम पनि अहिले आर्सनल नै हो। यो सबै कुरा नि आर्टेटा चाहिँ लास्टै बवाल म्यानेजर, बवालै खतरनाकै भएको कारणले भएको होइन। यो सबै पोसिबल भयो किनभने आर्टेटाको स्ट्रगलको फेजमा फ्यान्सहरूले पनि साथ दियो र बोर्डले पनि साथ दियो। आर्टेटाको भिजन जुन चाहिँ लङ टर्म थियो, त्यसमा चाहिँ सबैजनाले ट्रस्ट गर्यो। सबैको भिजन आर्टेटाको भिजनसँग अलाइन भयो। त्यसको रिजल्ट हो यो सब। र म्यान्चेस्टर युनाइटेडले कहिले पनि कुनै पनि म्यानेजरको लागि यो सबै कुरा गरेन। न म्यान्चेस्टर युनाइटेडको फ्यान्सहरूले गर्यो, न म्यान्चेस्टर युनाइटेडको बोर्डले गर्यो। दुःख लाग्दो कुरा होइन त यो? अहिले पनि म्यान्चेस्टर युनाइटेडको फ्यान्सहरू, म्यान्चेस्टर युनाइटेडको बोर्ड त्यही 15 वर्ष अगाडिको ग्लोरीमा प्राउड फिल गरेर बसिरहेछ र एटिट्युड देखाइरहेछन्, हामी त वर्ल्डको बिगेस्ट क्लब, बेस्ट क्लब भनेर। घन्टा हो भाइ, घन्टा। अहिले वर्ल्डको टप 10 बेस्ट क्लबमा पनि म्यान्चेस्टर युनाइटेडको नामो निशान पनि आउँदैन। कुन दुनियाँमा बाँचिरहेछौ यार, कुन दुनियाँमा बाँचिरहेछौ? कहिले कति समय लाग्ने हो यो बबलबाट तिमीहरूलाई बाहिर आउनुको लागि? रियालिटीमा बाँच। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, म्यान्चेस्टर युनाइटेड अहिले 15 वर्ष अगाडि अड्किरहेछ यार। म्यान्चेस्टर युनाइटेडको बोर्ड भन्छ they want a rebuild, तर त्यो रिबिल्डको प्रोसेसमा जुन फेलियरको सामना गर्नुपर्छ, जुन स्ट्रगलको सामना गर्नुपर्छ, त्यसको लागि हामीसँग प्यासेन्स छैन, त्यो चाहिँ हामी सहन तयार छैनौँ रे। घन्टा, तिमीहरू के ससुराली गाउँ गएको हो कि सबैजनाले तिमीहरूको सत्कार गर्छन्? बाँकी 19वटा प्रिमियर लिगको क्लबले चाहिँ तिमीहरूलाई सत्कार गर्छन्, ए भाइ, म्यान्चेस्टर युनाइटेड चाहिँ रिबिल्डबाट गइरहेछ, यिनीहरूलाई कुनै टेन्सन दिनु हुँदैन, 3 पोइन्ट दिएर पठाइदेऊ, यिनीहरूलाई त कुनै स्ट्रगल गर्नु पर्दैन, कुनै जमानाको चाहिँ ठुलो क्लब हो भनेर तिमीहरूलाई चाहिँ 3 पोइन्ट दानमा दिएर पठाइदिन्छ भनेर तिमीहरू बसिरहेछौ हात फैलाएर। प्रिमियर लिग हो यो, वर्ल्डको सबैभन्दा कम्पिटेटिभ, सबैभन्दा धनी लिग। हरेक क्लबसँग पैसा छ, हरेक क्लब सक्सेसफुल हुनको लागि 100 होइन 200% दिइरहेछ। हरेक वर्ष नयाँ नयाँ क्लबहरू आइरहेछ जसले चाहिँ टप 4को लागि टार्गेट गरिरहेछ। हरेक क्लबसँग यहाँनिर एम्बिसन छ। अनि तिमीहरू 20 वर्ष अगाडिदेखि एउटै कुरामा अड्केर बसिरहेछ। रिबिल्ड गर्दाखेरि कति दुःख हुन्छ, हरेक क्लबले कस्तो कस्तो दुःख फेस गरेर त्यहाँसम्म पुगेको छ, त्यो तिमीहरू तयार छैनौ। ए तिमीहरूको रिबिल्ड। आर्सनलले प्यासेन्स र ट्रस्ट चुज गर्यो, म्यान्चेस्टर युनाइटेडले के चुज गर्यो भन्दाखेरि प्यानिक र प्रेसर। र यो कुरा त 100% स्योर हो नि त, जहाँ प्यानिक छ त्यहाँनिर त प्रोजेक्ट फेल भइ नै हाल्छ नि। अब के हुन्छ त म्यान्चेस्टर युनाइटेडको, हेर्दै जानु। म्यान्चेस्टर युनाइटेड जिरोमा आएर बसेको छ। यत्रो सबै खर्च गर्यो, यत्रो म्यानेजरहरू चेन्ज गरे, यत्रा खेलाडीहरू किनबेच भए, तर अहिले आएर फेरि म्यान्चेस्टर युनाइटेड जिरोमा छ क्या।
सोल्स्केयरलाई अब फेरि म्यान्चेस्टर युनाइटेडले म्यानेजर बनाउन लागेको छ अरे। यत्रो सबै भइसके पछाडि ग्रोथ केही पनि भएन यो लास्टको 3, 4, 5 इयर्समा। किनभनेदेखि यो क्लबसँग कुनै एम्बिसन नै छैन क्या। यिनीहरू पैसाको लागि मात्र बसिरहेछन्। भ्यालु ग्रोथ होस्, Manchester United as a whole क्लबको भ्यालु ग्रोथ होस् भनेर यसको लागि मात्र बसिरहेछन्। सो यिनीहरू प्रोजेक्टमा बिलिभ नै गर्दैनन्। अब फेरि हेर्दै जानुहोस्, वर्ल्ड कप पछि के हुन्छ भन्दाखेरि एउटा एक्साइटिङ नामलाई है, एउटा एकदम एक्साइटिङ नामलाई एज अ म्यानेजर म्यान्चेस्टर युनाइटेडले हायर गर्छ। अनि के हुन्छ? फेरि मिडिया हाइप हुन्छ, किनभने म्यान्चेस्टर युनाइटेडको त world wide huge fan base छ, मिडिया हाइप त हुने नै भयो। अनि के हुन्छ? फेरि सुरु सुरुमा क्लबले एकदमै राम्रो खेल्छ, अनि त्यही हो, फेरि म्यान्चेस्टर युनाइटेड अलिकति पनि नराम्रो फर्मबाट गुज्रिन्छ अथवा अलिकति नराम्रो सिचुएसनमा आए पछाडि मिडियामा नेगेटिभ क्रिटिसिजम आउन थाल्छ अथवा फ्यान्सहरू हल्ला गर्न थाल्छन्, अलिकति बोर्डलाई प्रेसर फिल हुन्छ। अनि के हुन्छ? सिमिलर प्याटर्नमा म्यानेजरलाई सबै ब्लेम दिइन्छ, म्यानेजरलाई अलिकति ज्यादा प्रेसर दिइन्छ। अनि त्यस पछाडि जसरी मोरिनियो स्याक भयो, जसरी टेन ह्याग स्याक भयो, जसरी रुबेन एमोरिम स्याक भयो, त्यसै गरी त्यो नयाँ म्यानेजर पनि स्याक हुन्छ, टिम जस्ताको तस्तै। यो रुबेन एमोरिमको मात्र कुरा होइन अथवा जोजे मोरिनियो, टेन ह्याग, सोल्स्केयरको मात्र कुरा होइन। यो एउटा यस्तो क्लबको कुरा हो जसको बोर्डले चाहिँ आफ्नो तरिका चेन्ज गर्नुको साटो सबै ब्लेम म्यानेजरलाई दिएर म्यानेजरै चेन्ज गर्नमा चाहिँ बरु बिलिभ गर्छ। एउटा कुरा 100% क्लियर छ, जबसम्म एउटा कुनै पनि क्लबले म्यानेजरको भिजनलाई सपोर्ट गर्दैन, प्रोटेक्ट गर्दैन, ट्रस्ट गर्दैन र त्यो भिजनमा अथवा त्यो प्रोसेसमा चाहिँ प्यासेन्स राख्दैन, तबसम्म जतिसुकै म्यानेजर चेन्ज गरे पनि, जोसुकै ल्याए पनि, ग्वार्डियोला नै ल्याए पनि केही पनि हुनेवाला छैन। कुनै पनि म्यानेजर सर्भाइभ गर्न सक्दैन। आजको लागि यति नै गरौँ। तपाईँहरूलाई जाँदा जाँदै एउटा एकदम सिरियस क्वेसन सोधेर जान चाहन्छु। तपाईँहरूको विचारमा यो म्यान्चेस्टर युनाइटेडको प्रब्लम के हो र यो म्यान्चेस्टर युनाइटेडमा कुन चाहिँ म्यानेजर आयो भनेदेखि चाहिँ राम्रो गर्न सक्ला अथवा टिक्न सक्ला 2-4 सिजन? प्लिज कमेन्टमा आफ्नो ओपिनियन चाहिँ दिएर जानुहोला। यो म्यान्चेस्टर युनाइटेडको प्रब्लम के हो, यसको बारेमा पनि कमेन्टमा तपाईँहरू डिस्कस गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने welcome to the channel, subscribe गर्नुहोला। यहाँसम्म भिडियो हेर्नुभएको छ भने thank you so much. Video कस्तो लाग्यो र कस्तो खालको भिडियो हेर्न तपाईँहरू प्रिफर गर्नुहुन्छ, सबै कुरा कमेन्टमा गर्नुहोला। See you all in the next video. Jay Nepal.